रोशन दाइ।
अर्को आमालाई होइस, सीता फुपूलाई होइस, सीता फुपूलाई बोलायो। ओ प्रीति, ओ प्रीति, सीता फुपूलाई बोला न।
भिडियो है।
एउटा थियो बुहारी, तिनवटा भयो अहिले त बुहारी त।
हो, बुहारी तिनवटा भयो।
अङ्कलमा छ नि।
भिडियो है। कस्तो लाग्यो बाजे?
राम्रो छ बाबु।
ट्याक्कै निस्कियो कि भर्खर।
खै त
फिल्म चाहिँ नि राम्रै छ, इन्डिङ चाहिँ नि अलिकति राम्रो लागेन। अब टु बी कन्टिन्यू भनेपछि पक्कै पनि फेरि अर्को आउँछ होला है, त्यही हो। अब
एकदमै राम्रो रहेछ।
हजुर, सम्पूर्ण नमस्कार। आज यो हाम्रो बिन्दुवासिनी फिल्म हलमा आज यो हाम्रो फिल्म युके सुइटर प्रदर्शन भयो र आज जति आशा गरेको थियो हाम्रो दर्शकहरू सम्पूर्ण एकदमै राम्रो आएर हाम्रो फिल्म हेरिदिनु भयो। र यो फिल्म चाहिँ निर्माता मेजर एमबिओ लोकबहादुर गुरुङ युकेको हुनुहुन्छ भने अनि गौबहादुर गुरुङ हङकङ बस्नुहुन्छ र अर्को प्रड्युसर हुनुहुन्छ धनमाया गुरुङ र रनमाया। र फिल्म चाहिँ अलिकति गुरुङ मगर राई लिम्बू समाजमा जुन लाहुरे प्रथा छ त्यही लाहुरे प्रथामा आधारित फिल्म हो। र युके सुइटर विशेष गरेर मलायामा भर्ती हुने, युकेमा भर्ती हुने लाहुरे दाजुभाइहरूले ल्याउने गर्दछन् भने हाम्रो गुरुङ मगर समुदायमा युके सुइटर एकदमै भाइ बहिनीहरू, आमाहरू, दिदीबहिनीमा एकदमै प्रचलित छ र उहाँले यो युके सुइटर एकदमै लाउने रहर गर्नुहुन्छ। र जे होस् यो युकेबाट आउने मलायाको लाहुरेहरूले विशेष गरेर पनि त्यो युके सुइटर ल्याउने गर्छ र सबैले युके सुइटर लाउन पाउने आशा गर्छ। र त्यस्तै गरेर यो हाम्रो अहिले फिल्ममा चाहिँ अलिकति मैले नयाँपन, नयाँ तरिकासँग युके सुइटरलाई प्रस्तुत गरेको छु। र युकेको लाहुरेले एउटा युकेको सुइटर घरमा आउँदा थुप्रै सुइटरहरू लिएर आउने मध्ये पनि उसले एउटा कौडा नचाउन जाँदाखेरि आफ्नो प्रेमिकालाई यो युके सुइटर गिफ्ट दिन्छ र गिफ्ट दिएपछि त्यहीबाट नै कौडा नाच्दा नाच्दै अनि उहाँहरूको लभ पर्छ। बेलुका रोदी बस्छ। रोदी बस्ने बेलामा उहाँले चाहिँ केटीको पछ्यौरो लिएको हुन्छ भने केटीकोलाई पछ्यौरोको सट्टामा तपाईँको यो युके सुइटर गिफ्ट दिन्छ र त्यही युके सुइटर गिफ्टबाट नै उनीहरूको प्रेम बस्छ र यही युके सुइटर गिफ्ट दिएको आधारबाट नै बनेको फिल्म हो यो। र यो तपाईँको एकदमै लभर मुभी नै भनौँ मनपर्छ मलाई। र जे होस् आज दर्शकहरूले पनि फिल्म हेरिदिनु भयो, सबैले चाहिँ राम्रै खालको सुझावहरू दिनुभएको छ र फिल्म सम्बन्धी। र आगामी दिनहरूमा पनि फेरि युके सुइटरलाई मैले अर्को एपिसोड पनि भाग 2 र 3 पनि बनाउने योजना छ। र आगामी दिनहरूमा यो फिल्ममा जति नपुगेको कुराहरू फेरि अर्को भाग 2 र 3 मा समेट्ने कोसिस गर्नेछु। हवस्, धन्यवाद।